गोरखनाथ प्राकट्य दिवसको अवसरमा श्री शिवगोरक्ष शक्तिपिठ पञ्चभ्राती पर्वत पचभैया किमबेसी पोखरामा भव्य धार्मिक कार्यक्रम सम्पन्न गरिएको छ। वैदिक सनातन अर्थात् नाथ परम्परा अनुसार आयोजना गरिएको उक्त कार्यक्रममा भक्तजनहरूको ठूलो उपस्थितिसँगै गोरक्ष रोट प्रसाद अर्पण गरिएको छ। रातिको समयमा गोरखतन्त्र विधिबाट नाथ परम्पराको दीक्षा लिने कार्यक्रम पनि रहेको छ। कार्यक्रममा विभिन्न जिल्लाबाट आएका नाथ अनुयायी, योगी, साधक तथा सनातन धर्म प्रेमीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। गोरक्षनाथको तान्त्रिक उपासना, हवन, भजन, कीर्तन र ध्यान साधना सहितको विशेष पूजा अर्चना पनि भएको छ। पीठका पीठाधीश योगी बलभद्रनाथ महाराजजीका अनुसार गोरखनाथ तत्त्व केवल इतिहास मात्र होइन, जीवनको गहिरो साधना हो। यो परम्पराले व्यक्तिको आन्तरिक रूपान्तरण गर्दै समाज र राष्ट्रको जागरणमा टेवा पुर्याउँछ। कार्यक्रममा गोरक्षनाथका उपदेश, योग विज्ञान, ध्यान साधना, अभ्यास र तान्त्रिक साधनाका विविध पक्षहरू प्रस्तुत गरिएको छ। अन्त्यमा सबै श्रद्धालु भक्तजनहरूलाई गोरक्ष रोट प्रसाद वितरण गरिएको थियो।
अरूको गुरुलाई खुट्टामा ढोकिदिने भन्छन्, हाम्रो खुट्टा समाउनु हुँदैन। यो लगाएर यो दीक्षा भएपछि आत्मा परमात्मा जीवात्मा, अब हामीले नमस्ते दर्शन गरिँदैन, आदेश भनिन्छ। आदेशको अर्थ आत्मेति परमात्मेति जीवात्मेति, शरीर दुईटा छ, भित्र बस्ने उही एउटै चिज हो। त्यसो भएर जब हामी त्यो भगवान खोजेर हिँड्छौँ, भगवान त भित्रभित्रै छ। त्यो जागरण भयो भने भगवान, विकृति भयो भने राक्षस। तर हामी राक्षस बन्ने कि देउता बन्ने, साधन आफूले गर्ने हो, होइन? त्यसै भएर अनि यसमा नाथजी गुरुजीको आदेश। ए त्यसलाई कुन बेला ल्याएर चिया खा।